आफ्नै साथीहरूले नचिनेर झन्डै टोकेन। So hello everyone, welcome to my mini vlog. So आज चाहिँ म काममा एक्लै थिएँ।
वरिपरि पनि भूत बङ्गला जस्तो यस्तो सुनसान थियो। त्यही माथि सेलको लुगा यति धेरै थियो, कसरी बनाउने भनेर सोचेको। त्यतिकैमा बहिनीले फोन गरेर यतै आउनु भिडियो बनाउन भन्यो। त्यसपछि म खुसी हुँदै नाच्दै गएँ विशाल बजारतिर।
त्यसपछि चाहिँ म त्यहाँनिर पुगेँ। पुगेपछि म यसरी जादु जस्तै रेडी भएर भिडियो बनाउन थालेँ। भिडियो सकेपछि मेरो साथीको बर्थडे थियो। त्यसपछि गिफ्ट किनेर म चाहिँ बसन्तपुरतिर लागेँ बर्थडे पार्टी खान। हाम्रो बर्थडे गर्ल चाहिँ उहाँ नै हो। त्यसपछि हामीले चाहिँ उहाँको बर्थडे सेलिब्रेसन गर्न थाल्यौँ। ह्याप्पी बर्थडे टु टु भन्दै यहाँ चाहिँ लाइभ म्युजिक पनि चलिरहेको थियो। त्यही सँगसँगै हामीले चाहिँ लाज नमानिकन खान थाल्यौँ म्युजिक सुन्दै।
अरू बेला लजाए पनि खाने बेलामा चाहिँ लाज नमानिकन खानुपर्छ, नत्र फेरि आफै भोको भइन्छ है। यहाँ हेर्नु न, हाम्रो पारा चाहिँ यस्तो छ, खानेकुराभन्दा बेसी चाहिँ हामीले टिस्यु यहाँ भेला पारेर राखेको छौँ। अब हामीले बियर त छोड्ने कुरै भएन, त्यहाँ गएपछि बियर पनि खायौँ। त्यसपछि घर लागेको तिनजना मेरो साथीहरूले पछ्याउन थाल्यो मलाई।
त्यसपछि यो किनेर रुमतिर जाँदै थियो। रुम अगाडि बसेर कहाँ गएको थिइस् यत्रो बेला भन्दै भन्दो रहेछ। त्यसपछि म बर्थडे पार्टी खाइरहेको भनेर रुमतिर लागेँ। आजको लागि चाहिँ यति नै हो मेरो mini vlog. Thank you so much for watching my video. Bye bye.